त्यो चिजमा खै कन्ट्रोल गरेको? राज्यले कन्ट्रोल गर्नु पर्थ्यो। तर सेन्सरको उल्टो के भइरहेछ, त्यही चिजमा चाहिँ आफू भाइरल हुनलाई राजनेताहरू समेत पनि लागेर आफू सानो एउटा चाहिँ तुच्छ एउटा सानो उसमा चाहिँ आफू राजनेता जस्तो मान्छे त्यो चिजलाई प्रयोग गरेर आफू चर्चामा आउन खोज्ने त्यस्तो सोच राखेर पनि हुन्छ। ती चिजहरूलाई कन्ट्रोल गर्नुपर्ने समयमा त्यही चिजलाई प्रोत्साहन दिने, यो त एकदम गलत काम भइरहेछ नि त।
भनेपछि तपाईँको माग अब गीतमा पनि सेन्सर चाहियो।
चाहियो नि, त्यो त हुनु पर्यो नि।
आज तपाईँ कवि हुनुभएको थिएन भने आफ्नो जिन्दगी कम्प्लिट भएको महसुस गर्नुहुन्थ्यो होला?
कविता बिना अथवा कविता नहुँदा नेथन रायन चाहिँ अधुरो छ। सायद म चाहिँ के भन्छु भने बौलाउँथे होला जस्तो लाग्छ है कति कति बेला चाहिँ। यो कस्तो हुन्छ भने
लाइक तपाईँ कोहीसँग फ्लर्ट गरिराख्नु भएको थियो च्याटमा ओर कलमा अथवा बाहिर, अनि श्रीमतीलाई भेटेर धुलाई खाएको, गाली खाएको,
हामी त म त देखाएँ, अरे त्यो त मेरो त पुरै देखाइदिन्छु म त, हेर मलाई I love you भनेको छ भन्छु म चाहिँ।
अनि कस्तो रेस्पोन्स जले सुन्नुहुन्न?
ए ऊ त इन्जोय गर्छ।
अझै एकचोटि भन्नु न, यो त एकदम यो मिलाउनै पर्ने भयो क्या त।
दिनमा हुन्छ,
अब
दिनमा हुन्छ, रातमा हुँदैन, जनवरीमा हुन्छ, फेब्रुअरीमा हुँदैन, के हो?
रातमा हुँदैन,
जनवरीमा हुन्छ
फेब्रुअरीमा हुँदैन।
भ्यालेन्टाइन डे, म मात्रै मिलिरहेको छु।
म कुरेको कुरै भएँ, कुरेको कुरै भएँ, मेरो मुख पनि हेर्नु न, कुरेको कुरै भएँ।
बस्छु
के किन
किन टोलाको, टोलाको किन टोलाको किन?
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि।
जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो।
निसा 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 रे निसा नि ध प म प ग म ध नि सा रे सा। आमा हो आमा आमा हो आमा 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 हो आमा बाबा हो बाबा। आमा तिम्रो आँसुको गङ्गा तरेर आए, बाबा तिम्रो दुःखको पहाड नाघेर आए।
रोदनले आन्दोलित प्रदेशी मन, रोदनले आन्दोलित प्रदेशी मन, थकानले चिथारिएको प्रदेशी तन। रोदनले आन्दोलित प्रदेशी मन, थकानले चिथारिएको प्रदेशी तन। साइला अब तिमीले सहन सक्नुपर्छ, साइला अब तिमीले सहन सक्नुपर्छ बालुवाको सुक्खापन। हो साइला, हो साइला, तिमीलाई एकै पटक बाटो र माटोले चाडपर्वमा बोलाएकै हो। हो साइला, तिमीलाई एकै पटक बाटो र माटोले चाडपर्वमा बोलाएकै हो। घरले सम्झिएन भनी नठान्नु, घरले सम्झिएन भनी नठान्नु, बाआमाले गुनासो गर्यो नभन्नु। रिसले सम्झिएपछि, ऋणले सम्झिएपछि, रिसले सम्झिएपछि, ब्यासले टोकेपछि मान्छेहरू पैसाको ऱ्याबिजले छिनछिनमा मुर्छा पर्छन्।
मान्छेले मान्छेको मनलाई बुझिदिए पुग्छ, मान्छेले मान्छेको मनलाई बुझिदिए पुग्छ। रुदनले आन्दोलित प्रदेशी मन, थकानले चिथारिएको प्रदेशी तन। साइला अब तिमीले सहन सक्नुपर्छ बालुवाको सुक्खापन। साइला अब तिमीले बालुवाको सुक्खापन, बालुवाको सुक्खापन।
एकछिन अब मैले तपाईँहरूलाई यहीँ रोकेँ, किनकि यो यति मिठो कम्बो हेर्न हलमा त जानै पर्यो, त्यो पनि साउन 16 गते। हजुर, तपाईँ हाम्रै माझमा आउन लागिसकेको छ the real ringgit film. The चाहिँ मैले थपेँ।
ठिक छ,
सो यो फिल्म एकदमै राम्रो फिल्म तपाईँहरूकै माझमा यही साउन 16 गतेबाट प्रदर्शनमा आउँदैछ र यसै फिल्म विशेष आज हामी कुरा गर्नेछौँ, किनकि यसै फिल्मका म्युजिक डिरेक्टर रामचन्द्र सर पनि हुनुहुन्छ, सँगसँगै ओ my God हाम्रो नेथन सर पनि हुनुहुन्छ।
thank you.
उहाँको वाचन पनि हामीले यो फिल्ममा चाहिँ गजबले सुन्न सक्छौँ। उहाँको म्युजिकमा कस्तो मिठो सुनिँदो रहेछ। म त एकछिन हराएको हराइ भएँ। I think हाम्रो अडियन्स नै हराउनु भयो, पुरै हराउन चाहिँ हामी साउन 16 I think.
र सूत्र टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता र देशमा बस्नुभएका, देशभन्दा बाहिर हुनुभएका सम्पूर्ण आदरणीय हाम्रो भगवान, एज एन आर्टिस्ट हाम्रो लागि दर्शक श्रोता नै भगवान हुन् र सबैलाई हृदयदेखि नै हाम्रो अग्रज दाई उहाँबाट सिक्न अथवा धेरै कुराहरू जान्न पाइरहेको अवस्था हो। हामी हाम्रो तर्फबाट र इन्टायर रियाल रिङ्गेट परिवारको तर्फबाट सँगसँगै रेबेल इन्टरटेनमेन्टको तर्फबाट पनि हामी फेरि पनि यहाँहरूलाई हृदयदेखि नमस्कार टक्र्याउन चाहन्छौँ।
यो स्वागतको लागि धेरै धेरै धन्यवाद, निमन्त्रणाको लागि सूत्र टेलिभिजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो न्यानो निमन्त्रणाको लागि।
सँगसँगै स्वागत।
Thank you so much.
Okay, so real ringgit के हो त, यो फिल्म कस्तो हो? यता हजुरबाटै जानाउन थोरै फिल्मको बारेमै विशेष कुरा गरौँ आज हामी।
पुनः फेरि भन्दै गर्दा रियाल रिङ्गेट यस्तो चलचित्र हो जुन चलचित्रले हाम्रो देशको एउटा कथा बोकेको छ। कथा सँगसँगै यसलाई यदि टुक्र्याएर ल्यायो भने यो बाध्यता हो। र जस्तै फिल्मको नाम, हाम्रो चलचित्रको नाम रियाल रिङ्गेट छ। रिङ्गेट तपाईँको मलेसियाको र रियाल चाहिँ तपाईँको साउदी अरब कतारको करेन्सीलाई चाहिँ हामी दुइटैको कम्बिनेसनलाई चाहिँ हामीले जोडेर चाहिँ चलचित्रको नाम राखेको हो। र त्यही राख्नुको कारण के छ भने पछिल्लो जुन हाम्रो देशमा चलिरहेको परिस्थिति छ त्यो चाहिँ हाम्रो देशका युवाहरू विदेशिनु, खाडी गइरहेको त्यो जुन अवस्था छ त्यसलाई नै समेटेर नै हामीले फिल्ममा चाहिँ एउटा कमन म्यानको स्टोरी भनौँ, यो मेरो घरको, तपाईँको घरको, हाम्रो घरको कथा हो रियाल रिङ्गेट।
जस्तो कि अब परदेशिनुको कुरा गरिराख्नु भएको छ, विदेशीका एउटा आम नागरिकको कथा साँच्चै नै उठाएको छ भन्ने कुरा गर्नुभयो र हाम्रो रामचन्द्र सरको चाहिँ पछिल्लो समय जुन क्रेज थियो, जसरी तपाईँ एक छत्र राज गरिराख्नु भएको थियो, त्यो अहिलेको कन्डिसनमा देखिँदैन। कतिपय अवस्थामा गीत निकाल्नुहुन्छ तर राज गर्नु भएको छ, तर जसरी त्यो लाठी
किन नदेखिने, अहिले पनि राजै गरिरहेको छु।
King is always a king.
Call king हुनुहुन्छ, तर कतिपय अवस्थामा तपाईँले गीत आइरहे पनि पहिला जसरी छाउँथ्यो अहिले त्यो लेभलमा छाइरहेको छैन।
त्यो चाहिँ त्यो म तपाईँलाई म प्रश्न गर्नु
यो हिसाबले चाहिँ कति जनताहरूले तपाईँ आफै पो विदेशिनु भयो कि भन्ने खालको प्रश्न नै गरिराख्नु भएको छ।
त्यो पनि
कहाँ हराउनु भयो? यो धेरैजना जनताको प्रश्न हो जुन मैले तपाईँमा आज राखिदिएँ।
ठिक हो, किनभने बिचमा यसो छ, मैले अब त्यो भनिहालेँ होइन, वास्तवमा पनि अब एउटा समय जहाँ जुन बेला चाहिँ एक छत्र पनि थियो, अहिले पनि छ, नभएको होइन, तर यस्तो म खास फ्रिलान्सर हो होइन। मैले जुन हिसाबबाट म आएँ इन्डस्ट्रीमा, अरूकै प्रोजेक्टहरूमा गाउने होइन, कहिले फिल्मी गाउने, कहिले नन फिल्मी गाउने, कहिले दोहोरी गाउने, कहिले भाषाभाषीकै गीत गाउने, तर आफ्नो प्रोजेक्टभन्दा बाहिर रहेर अब एउटा भनौँ न फ्रिलान्सरको रूपमा काम गरे भएर कहिले दिनको पनि 5वटा गीत गाउँथेँ मैले होइन, दिनमा 4वटा 2टा पनि अब मिनिमम 2टा हुन्थ्यो होइन, त्यसरी पनि दिनदिनै जस्तो बिजी हुन्थ्यौँ। विदेशतिर प्रोग्राम जाँदा अथवा आउट अफ भ्याली जाँदाखेरि कति कामहरू पेन्डिङ हुन्थ्यो होइन, मलाई नै वेट गरेर बस्नुहुन्थ्यो, त्यस्तो समय थियो कि। अब पछिल्लो बिचमा आएपछि अलिकति त्यो स्वाभाविक, त्यसलाई फेरि म एकदम स्वाभाविक रूपमा लिन्छु। सधैँभरि मैले नै राज गरेर राख्ने भन्ने कुरो नै हुँदैन होइन। एउटा समय आयो जसले मलाई भन्दा अरू कोही नयाँ अरू व्यक्तिहरू आउनुभयो, पुस्ता हस्तान्तरण पनि होइन, त्यो एउटा आवश्यकता म धेरै पनि मान्छेलाई तितो हुन्छ नि त, त्यो होला एउटा त समय फेज र अब किनभने यथार्थ कुरा है यो चाहिँ फेरि त्यो हिसाबमा म आफैले इन्भेस्ट गरेर आफैले पहल गरे भए नि हुन्थ्यो।
पुस्ता हस्तान्तरण
म चाहिँ के भयो त अब त्यो किसिमको एउटा समयमा म आफै पनि बकिएँ अथवा कतै लगेँ मलाई अब त्यो होइन। अब म किनभने म आफैले लगानी गरेर गर्ने त्यो चलन पहिल्यैदेखि भइदिए भए त्यो एल्बम निकाल्ने जस्तो आफ्नो रामचन्द्र काफ्ले स्पेसल कुनै एल्बम तपाईँले देख्नु भएको छ छैन नि?
स्पेसल तपाईँको अँ।
कुनैमा 5वटा गीत मैले गाएँ होला कलेक्सन एल्बमहरूमा, अब त्यो मेरो वर्चस्व बढी हुन सक्थ्यो होला, तर मैले कुनै पनि गाम्बेसी बाहेक मेरो आफ्नो एकल एल्बम पनि छैन कि वास्तवमा। पछि पनि मन्जरी ल्यायो श्रीमतीसँग बसेर गाइयो जुन फुल मन्जरीहरू भयो, त्यसमा त्यो हुन्छ नि मधुरीमा अब वाइफसँग गरे हो, तर मेरो एकल एल्बम भन्ने चाहिँ छैन। हेर्नुहोस्, गाम्बेसी चाहिँ गगन प्रधान दाईले एउटा गरौँ त भनेर लाठी चार्ज एकदम चलिसकेपछि आरसीको त एउटा सोलो एल्बम पनि चाहिन्छ भनेर उहाँले नै प्रड्युस गर्नुभएको हो। त्यसकारण मैले आफ्नैले इन्भेस्ट गरेर उ गर्ने त्यो मेरो उनै भएन के, त्यो मतलब मेरो लाइफमा त्यो पर्दै परेन क्या। त्यसकारण पनि बिचमा कमी हुनुको रिजन चाहिँ साथीभाइहरूबाट जुन म्युजिसियन साथीहरूले जसरी पहिला गाउन लाउनु थियो उहाँहरूको चाहिँ उहाँहरूले मलाई कम गाउन लाउनु भएको हो, त्यसकारण म कम आएको हुँ। र अहिले फेरि के भएको छ, बिस्तारै फेरि त्यो मेरो आवश्यकता महसुस भएको छ मार्केटमा, म फेरि अहिले बिस्तारै आइरहेको छु। यो कुरालाई मैले अब दौडेर ओहो मलाई किन गाउन दिएन, म आत्तिने मान्छे पनि होइन, ओहो मैले मिडियाबाजी गर्नुपर्ने, मैले यस्तो गीत म भाइरल हुन पाएँ हुन्थ्यो, मलाई त्यो चाह पनि छैन। म एउटा सङ्गीतको विद्यार्थी हुँ होइन, मैले अब सङ्गीतलाई स्वरलाई बुझ्नुपर्छ। सङ्गीत पनि एउटा विधा हो, जसरी हामी डक्टर बन्छौँ, जसरी हामी इन्जिनियर बन्छौँ, म्युजिक पनि एउटा अध्ययन गर्ने विधा हो। यसमा म्युजिक अझ एजुकेसन भन्दा पनि म्युजिक भनेको संस्कार हो। एउटा म्युजिकले त म्युजिक भनेको त समुद्र हो, त्यसको कुनै एउटा चाहिँ ऊ छैन, एउटा थ्योरी कुनै अथवा एउटा सीमित एउटा मतलब क्राइटेरिया छैन, बाउन्ड्री छैन।
लिमिटेसन, बाउन्ड्री,
त्यस कारण सङ्गीत भनेको एउटा सङ्गीतले एक जुनी भनेको कुनै व्यक्तिको लागि सङ्गीतमा उसको एउटा कुवा पनि होइन क्या, उसले हजारौँ जुनी पाउनुपर्छ क्या, त्यो लामो जुनी, त्यही पनि पुनर्जन्म भएर त्यही ज्ञान फेरि जन्मसाथ आयो
सही,
एड हुँदै जान पर्यो।
भने हजारौँ लाखौँ जुनी, मिलियन जुनीमा बल्ल त्यो पोख्त हुने चिज हो सङ्गीत भन्ने चिज होइन। त्यो चिजलाई थोरै भए नि अलिकति अध्ययन गर्ने म पाएँ मैले, त्यसकारण पनि गुरु शिष्यबाट आएको एउटा विद्यार्थी हुँ म होइन। त्यसकारण म के भन्छु भने यति धेरै नेपाली गीत सङ्गीतमा अलिकति व्यावसायिक भइदिए हुन्थ्यो भन्ने चाहना छ। म फेरि कस्तो फेरि नेपाली गीत सङ्गीतलाई एकदम लोकगीतलाई अत्यन्तै माया गर्ने एउटा व्यक्ति पनि हुँ। मैले भारतीय सङ्गीत पढे तापनि अब नेपालमा त्यही पढ्नु पर्थ्यो होइन, त्यो मेरो बाध्यता पनि रह्यो। अब त्यो सँगसँगै मैले लोक सङ्गीतलाई पनि आत्मसात गरेर जस्तो मतलब गहिराई रूपमा सुन्ने, प्र्याक्टिस गर्ने होइन, त्यो बानी बसाल्दै गएँ र जसले गर्दाखेरि एउटा समावेशी गायकको रूपमा पनि म त एउटा परिचित छु होइन। सबै भाषाको गीतहरू जस गाएर पनि चलेको छ, पश्चिमको सुदूरपश्चिमदेखि लिएर होइन, पूर्वेली गीतहरूदेखि लिएर सबै जस तराईदेखि लिएर चौधरी गीतदेखि लिएर तामाङ भाषा
सबैतिर फिट भनौँ न।
अल इन वान।
गीतदेखि लिएर जस प्राय गीतहरू मैले गाएको गीतहरू चाहिँ श्रोताहरूले मन पराइदिनु भएको छ सायद।
मन पराउनु भएको छ, सुन्नु भएको छ। जस्तो कि तपाईँले भन्दै हुनुहुन्थ्यो नि बिचमा, सङ्गीत एउटा अध्ययन हो अनि सङ्गीत एउटा संस्कार हो होइन?
हजुर
तर अहिलेको परिस्थितिमा हेर्ने हो भने कमैले मात्र अध्ययन गरेर आउनुहुन्छ, धेरैजना भाइरल हुनलाई नेम र फेमको लागि आउनुहुन्छ, तर आफूमा जुन प्रिपेरेसन चाहिने हो, जुन अध्ययन चाहिने हो, त्यो कमैमा मात्र देखिन्छ अहिलेको समयमा।
हजुर
अनि जुन सङ्गीत एउटा संस्कार हो भन्दै हुनुहुन्छ, अहिले तिजकै माहौल छ, अब यो तिजकै माहौल होस् अथवा लोकगीत तपाईँलाई मनपर्ने विधा पनि हो, लोकगीतमै पनि अथवा अन्य सङ्गीतको क्षेत्रमा पनि सङ्गीत संस्कार हो भन्दै हुनुहुन्छ, तर सङ्गीतले चाहिँ विकृति भित्राइरहेको छ। एउटा पुरानो गायक भएको नाताले, एउटा पुरानो सर्जक भएको नाताले कतिको तपाईँलाई चिन्ता लाग्छ यो कुराहरूमा?
एकदमै चिन्ता लाग्छ होइन। जस्तो तपाईँ एकदम राम्रो गहन प्रश्न गर्नुभएको छ होइन। मैले चिन्ता मात्रै मैले गरेर के गर्ने भने कि यो भनेको राज्यको दायित्व हो, यो पहिलेदेखि नै हुनुपर्ने थियो। न मैले मभन्दा अगाडिको अग्रजहरूमा पनि त्यो अब होइन छ, हाम्रो एकल प्रयासहरू त थियो। जस्तो राज्यले जुन जुन बेला चाहिँ लोक सङ्गीतहरूलाई जुन अहिले जस्तो सङ्कलन भन्छन् नि, सङ्गीतकार तपाईँले लोकगीतमा पाउनुहुन्छ त पाउनुहुन्न नि। सङ्कलन किन भनेको भन्दाखेरि, सङ्कलक किन भनिन्छ भने कुनै पनि भेगमा रहेको त्यो बेला त्यो त्यतिखेर त संसार थिएन, संसार थिएन, त्यो भेगमा त कुनै न भेगमा त कुनै गीत चलेको हुन्छ नि त, अथवा भाषा शैली आफ्नो रहन सहनहरू हुन्छन्।
टपक्कै टिपेर थिएन आफ्नो लवज
त्यो सँगसँगै त्यो सङ्गीत पनि उनीहरूको एरियामा तपाईँले पूर्वमा भयो भने पूर्वेली लय पाउनुहुन्छ होइन, माथि जानुहोस् शेर्पाको आफ्नै छ सङ्गीत, तामाङको आफ्नै छ होइन, गुरुङको आफ्नै छ होइन, कौडा पाउनुहुन्छ, देउडा पाउनुहुन्छ, के अरे सालैजो पाउनुहुन्छ, विभिन्न ठाउँमा जानुहोस् त कति फरक फरक म्युजिकहरू छ। किन छ भन्दाखेरि त्यो उनीहरूको भेगमा त्यतिखेर चाहिँ त्यो ठाउँमा गाइने गीतहरू हुन्। जस्तो तिज भन्नुभयो एउटा चाहिँ तपाईँको एउटा चाडपर्वमा हाम्रा कुण्ठा महिलाहरूले कुण्ठा पोख्ने चलन थियो होइन, हरितालिका तिज भन्छौँ, आफूलाई लागेको व्यथाहरू होइन, कुनै घटनाहरू पोख्ने हो नि त तिज भने त।
पोख्ने।
अब वर्षभरि चाहिँ गोबर सोरेको हातले नङ पालिस लाउने दिन हो तिज होइन, व्रत बसेर आफ्नो श्रीमानलाई होइन प्रे गरेर मेरो श्रीमानको आयु लामो होस् भनेर त्यसरी एउटा महिलाको कुण्ठा पोख्ने हो नि त होइन, होइन त्यो चिज हो नि खास संस्कारमा होइन।
मिलायो दाइ, कुरो मिल्यो, कुरो मिल्यो।
अब त्यो चिजलाई ठिक छ, त्यसलाई चाहिँ रियालिटी भनौँ न त यही हो नि त।
हजुर,
अब त्यही चिजलाई चाहिँ मन गरेर गऱ्यो भने त्यो चिज नचल्ने भन्ने छ र भनेको कुनै एउटा घटना विशेष यत्रा घटनाहरू भइरहेछ। अस्ति त्यत्रो बाढीले तपाईँको त्रिशुलीमा त्यत्रो मान्छे बगायो होइन, मान्छे मऱ्यो, त्यहाँ कति रोना धोना छ, त्यो कुरा कमसेकम म्यासेज तिजमा पोखाउन, त्यो नचल्ने हुन्छ र त्यो नजानेको, त्यो किन नजानेको भन्दाखेरि त्यो चिजमा खै कन्ट्रोल गरेको, राज्यले कन्ट्रोल गर्नु पर्थ्यो यो चिज नराम्रो भनेर।
तर यो पोखिरहेको छैन क्या अहिलेको परिस्थिति।
अब त यति धेरै तपाईँको अहिलेको यो समय यस्तो समय हो कि राज्यले हरेक चिजलाई चाहिँ तपाईँको सेन्सर गर्नुपर्ने समय आयो। तर सेन्सरको उल्टो के भइरहेछ, त्यही चिजमा चाहिँ आफू भाइरल हुनलाई राजनेताहरू समेत पनि लागेर आफू सानो एउटा चाहिँ तुच्छ एउटा सानो उसमा चाहिँ आफू राजनेता जस्तो मान्छे त्यो चिजलाई प्रयोग गरेर आफू चर्चामा आउनु खोज्ने त्यस्तो सोच राखेर पनि हुन्छ। अनि कमसेकम यो त सेन्सर गर्ने समय हो, ती चिजहरूलाई कन्ट्रोल गर्नुपर्ने समयमा त्यही चिजलाई प्रोत्साहन दिने, यो त एकदम गलत काम भइरहेछ नि त। अनि त्यो गरेपछि मान्छेले खै त कन्ट्रोल गर्नु, कन्ट्रोल गऱ्यो भने के नहुनु असम्भव छ। आज यत्रो बालेनले यत्रो चाहिँ तपाईँको चाहिँ अवैध चाहिँ चिजहरू जुन चाहिँ घरहरू बनाए सारा चिजहरू चाहिँ होइन बनाएको ठाउँमा उसले कन्ट्रोल, कत्रो चाहिँ तपाईँको कन्ट्रोभर्सी, तपाईँको चाहिँ कत्रो न्युजहरू हामीले हेऱ्यौँ होइन, हुने रहेछ त। व्यक्तिले चाह्यो भने के नहुने छ र होइन। सङ्गीतलाई कन्ट्रोल गर्न सकिन्छ नि, यो खै त गरे, मैले मात्रै बोलेर तपाईँले मात्रै पहल गरेर हुने चिज होइन कि यो राज्यबाट तपाईँको एकदम तपाईँको चाहिँ कठोर मन लिएर चाहिँ यसलाई सेन्सर त छ त, सेन्सर बोर्ड छ नि नेपालमा, छैन?
भनेपछि तपाईँको माग अब गीतमा पनि सेन्सर चाहियो।
चाहियो नि, त्यो त हुनु पऱ्यो नि। मैले गरेर मैले पनि गल्ती गर्न सक्छु नि भोलि। म अब सधैँभरि म राम्रो मात्रै गाएर मेरो चल्दै चल्दैन भने म कसरी लगानी गर्न सक्छु भोलि? मेरो त व्यवसाय, मेरो त समर्पित पेसा हो सङ्गीत होइन, म त यसमा बाँचेको मान्छे हो नि, म यसमै सङ्गीतमै मर्ने मान्छे पनि हो होइन। म जस्तो मान्छे नेपालमा बस्नु परेन, म नि अमेरिका जाने त त्यसो भए। म जाने भए आज 22-25 वर्ष अगाडि जान्थेँ, मलाई अफर पनि आएको थियो, म गइनँ। म देशको यत्रो माया यत्रो सम्मान मैले अमेरिकामा गएर पाउँछु र मैले अस्ट्रेलियामा गएर पाउँछु र? पाउँदिनँ नि त। यो मायाले त मलाई अडाइराखेको छ नि होइन। भनेपछि म त सम्भावना देख्ने मान्छे हो कि सङ्गीत, नेपाली गीत सङ्गीतभित्र सम्भावना देखेर यसमा गएर जीवन समर्पित गरेर होइन, त्यही विषय पढेर मलाई पनि डक्टर बन्ने त मलाई कसलाई इच्छा थिएन सबै, तर सबै कुरो परित्याग गरेर सङ्गीतमै गर्छु भनेर एउटा सपना बुनेर आएको मान्छे हो नि त म त होइन,
ओके, एउटा साधक भएर लागिराख्नु भएको छ, तर पछिल्लो समय हावातालमा भाइरल नै बनाउँछु भन्ने इन्टेन्सनले ल्याएर होइन, गीतलाई भाइरल नै बनाउँछु भनेर आएर न त्यसमा समाजको कथा छ न त दर्शकको मन छुने कुनै तत्त्व नै हालिएको छ, तर पनि भाइरल नै बनाउँछु भन्ने तरिकाले आइएको छ र भाइरल पनि भइरहेको छ र आफ्नो नाम जोडेर चर्चा हुनकै लागि तपाईँले भने जस्तै राजनीतिक पक्षबाट पनि रोकावटको साथ प्रोत्साहन भइरहेको छ।
लागेको मान्छे हुँ। तर हामीलाई चाहिँ सबभन्दा यो त राज्यकै दायित्व हेर्नुहोस्, यो
नामै तोकेर तपाईँ आफ्नो भनौँ न भडास पोख्न परे कसमा पोख्न चाहनुहुन्छ त?
मिडियालाई नि पोख्छु, मिडियाको नि गल्ती छ, मिडियालाई पनि कन्ट्रोल गर्ने राज्यले नै हो होइन।
हजुर।
आज तपाईँको त्यो सर्जकहरूको पनि मैले कति चाहिँ म पनि हेर्छु होइन, तिनै त्यो विकृति फैलाउने आर्टिस्ट कलाकारहरू यसो हेर्छु कि त्यो गर्नु उनीहरूलाई जरुरी थिएन क्या, तर उहाँहरू घमण्डका साथ भन्नुहुन्छ कि हामीले केही गल्ती नै गरेका छैनौँ भन्नुहुन्छ होइन। त्यस्तो पनिसमेन्ट पाउनुपर्ने मान्छे खुल्लेआम तपाईँको चाहिँ आएर अगाडि आएर त्यस्तो विकृति सुन्नै नसक्ने चाहिँ अब अहिलेको जेनेरेसनले के पाउने भनेको क्या। एक त नेपाली गीत सुन्नु न, नेपाली गीत, एक त नेपाली गीत सङ्गीत नै सुन्न छोडिसके, विदेशी गीतहरूले यत्रो हाबी गरिरहेछ।
तपाईँको विचारमा पनि
हाम्रो नेपाली गीत सङ्गीतको उत्थान पनि छ, न पढ्न पाएका छन् न नेपाली गीत सङ्गीत सुन्न पाएका छन्। कमसेकम अध्ययन त एउटा चाहिँ किताब त हुनुपर्छ, पाठ्यक्रम त हुनुपर्छ सङ्गीतको। नेपाली गीत सङ्गीतको त कत्रो चाहिँ फरक छ नि त, ठाउँ ठाउँ अनुसारको हाकपारे पाउनुहुन्छ, अर्कै लय छ, देउडामा अर्कै लय छ, देउडाभित्र पनि कति फरक फरक मेलोडीहरू छन् होइन। अनि यहाँ काठे गीतको आफ्नै छ, त्यहाँ दोहोरी छ, तपाईँको दोहोरी गीतहरू भन्छौँ हामी होइन, कति त्यो रोदी गाउँ रोदी गरेर गाउने गीतहरू गण्डकी अञ्चलको अर्कै मेलोडीहरू छ, कति भेरिएसन छ हामीसँग। यो चिजलाई खै अन्तर्राष्ट्रियकरण गर्न सकेको होइन।
ओके।
यसलाई खै विदेशीहरू आएर हाम्रो म्युजिकलाई अनौठो मान्छन् क्या उनीहरूले, संसारमै नभएको सङ्गीत हामीसँग छ भने। आज ब्लुज हामीले सुन्यौँ होइन, रेगी म्युजिक सुन्यौँ, पपुलर भयो त्यो भने हाम्रो गीत सङ्गीत पपुलर नहुने, रेशम फिरेरी पनि त पपुलर भयो होइन र कुनै बेला संसारभरिकै मान्छेले गाउँथे त नि भने हाम्रो गीतमा पावर त छ त नि, खै त्यो चिजलाई प्रायोरिटी दिए होइन।
हो नि, सबैले गाएर हिँडेको गीत त्यो छैन। र अवार्डबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त अहिले? त्यो मात्र नभएर अवार्ड किनबेच पनि भनिन्छन्।
मलाई त यस्तो छ, म त बहिनी हेर्नुहोस् है, म कल कान्तिपुरले हरेक चाहिँ वर्ष कलाकारहरूलाई सम्मान गर्छ, म त्यसको विरोधी पनि होइन है। म निकै धेरै प्रशंसा पनि गर्दिनँ, किन सबै कुरा सबै समेटेर पनि साध्य लाग्दैन नि त। तर एउटा केही न केही त गरेको छ, रोयल्टी दिन्छ, पहिला चाहिँ धनराशिकै पुरस्कार दिन्थ्यो, अहिले अवार्डहरू वितरण गर्छ होइन। तर अन्तिम मलाई यो यसपालिको सोमा चाहिँ अब यो सामान्य कुरा हो होइन, खानेकुरा पनि तपाईँको फेटा लाएर खानुपर्ने, फेटा लाएर यहाँ बाँधेर अनि लाइनमा बस्नुपर्ने कलाकारले, म सक्दिनँ यस्तो चाहिँ, यो चाहिँ अति हो क्या, आर्टिस्टलाई यो राम्रो भएन।
अझ खाने बेलामा लोड सेडिङहरू पनि भइरहेको थियो विविध
जेसुकै होस्, तर त्यो फेटा लाएर फेटा लाउनेले खान पाउने अनि फेटा लगाएपछि खाने, त्यो त लाइनमा त्यो त भएन नि,
कान्तिपुर जस्तो मिडियाले।
त्यो चाहिँ गर्नु हुँदैन थियो। कलाकारको सम्मान भनेको नि त्यो होइन, म त्यसलाई लिँदिनँ भन्न चाहन्छु, त्यति हो।
ओके, यत्रो लामो कुरा किनकि बिचमा ब्रेक नहोस् भनेर मैले रेगुलर यता मात्र सोधेँ सरलाई। I think अल्छी पनि लागिसक्यो होला होइन? हाम्रो अडियन्सलाई नि अल्छी लाग्यो भने अब तपाईँको एउटा कविता नै सुन्यो भने अलिकति हाम्रो अडियन्सलाई पनि जाँगर चल्ने हो कि।
हुन्छ हुन्छ।
अर्कै जोनमा पुगिसकेको थिएँ म, फेरि फाइनली बाहिर निस्क्यो हुन त
साउन 16 गते रियल रिङ्गेट हेर्न आउनु होला हाम्रो।
त्यो भन्दै गर्नुपर्छ। ओके,
पैतलाहरूले पछ्याउँदै जान्छन् गन्तव्यविहीन डोबहरू, पैतलाहरूले पछ्याउँदै जान्छन् गन्तव्यविहीन डोबहरू, दूर घरभन्दा पर उनीहरू गाउँ सम्झिन्छन्, दूर घरभन्दा पर उनीहरू गाउँ सम्झिन्छन्, गाउँको बाटोले उनीहरूलाई बोलाइरहन्छ, गाउँको बाटोले उनीहरूलाई बोलाइरहन्छ, जब माटो माटो रहँदैन मरुभूमि भइदिन्छ, जब माटो माटो रहँदैन मरुभूमि भइदिन्छ, पैतलाहरूले देशको स्पर्श गर्न पाउँदैनन्, तब अन्जान मुलुकमा साउको ऋण तिर्न लम्केका नेपालीहरू गर्मीको थकाइ सहन्छन्, आँखाहरूले पुग्ने ठाउँको याद सम्झिन्छन्, गरिबीको बादलभित्र भौतारिरहन्छन्, खाडीको धुलोमा चारो खोज्न उडेका नेपाली चराहरू, खाडीको धुलोमा चारो खोज्न उडेका नेपाली चराहरू। धन्यवाद।
आज तपाईँ कवि हुनुभएको थिएन भने आफ्नो जिन्दगी कम्प्लिट भएको महसुस गर्नुहुन्थ्यो होला?
यही प्रश्न ठ्याक्कै तपाईँलाई मैले उल्टा गरिदिएँ ल। सायद हुँदैन थियो होला। सायद जसरी आज तपाईँ बोल्दै हुनुहुन्छ, सायद यही कुराहरू तपाईँले गर्न नपायो भने you are like half of what you are. मलाई पनि त्यही लाग्छ। सायद कविताले नै बाँच्ने आधार हो। दाइले जसरी अघि म्युजिक भन्नुभयो, अनि he's been in music for like 3 decades भनेको it's like not a joke होइन।
Not a joke.
मलाई लगभग 4-5 वर्ष यो किसिमको एउटा भाइसमा छु म, र आफ्ना मन अन्तर्मनका कुरा, आफूभित्र भएको त्यो पेन, आफूभित्र भएको खुसी, हौसला, दुःख मात्रै होइन, हरेक किसिमका भावनाहरू, हरेक ती नवरसहरूलाई जब शब्दले चित्र बनाएर एउटा कन्क्लुजन दिन्छ कुनै कुराको, त्यो कविता बन्न पुग्छ। र कविता अन्तत्वगत शब्द मात्रै रहेनछ, कविता त तपाईँको मनको आफ्नो भावना रहेछ, तपाईँले आफूले आफ्नो जीवनमा भोगेको कथा रहेछ।
तपाईँले बोक्न नसकेको, जुन हामीहरूले बोक्न नसकेको जुन एउटा भार हुन्छ। मन त कस्तो हुँदो रहेछ भने मन हामी जति जति ठुलो हुँदै गयौँ त्यति त्यति भारी हुँदै जाँदो रहेछ। यो भारी हुँदै गइरहेको अवस्था हो। सायद त्यो जति जति मन भारी हुन्छ मान्छे त्यसलाई सम्हाल्न सक्ने पनि त्यति नै हुनुपर्छ मलाई लाग्छ। With time passes you need to be very strong with your problems, with your happiness, with your family matters, with your financial statements, everything what you're doing. हामीले त्यो कुराहरूलाई झेल्न सक्ने, सहन सक्ने चाहिँ हुनुपर्छ लाग्छ। कविता बिना अथवा कविता नहुँदा नेथन रायन चाहिँ अधुरो छ। सायद म चाहिँ के भन्छु भने बौलाउँथेँ होला जस्तो लाग्छ है कति कति बेला चाहिँ। यो कस्तो हुन्छ भने
यो थिएन भने
सायद म राति सुत्दा कहिलेकाहीँ कविता नलेखेरै पनि सुतिन्छ नि त, अनि यदि निन्द्रा नलाग्यो भने मैले एउटा कविता लेखेँ भने मलाई निन्द्रा लाग्छ क्या। सो त्यो मेरो माइन्डलाई चाहिँ त्यो किसिमको फिल चाहिँ भइसकेको अवस्था हो। So I have been in poetry very really from my heart. र म मेरो कवितामा चाहिँ म झुटो बोल्न चाहँदैन। म कविता मार्फत कसैलाई आकर्षित अथवा कसैसँग म त्यो किसिमको सम्बन्धमा हुन चाहँदैन। कविता विशुद्ध तपाईँको मनको भाषा हो र कविताले सधैँ त्यो सफा हृदयलाई छुन्छ र त्यो सफा हृदयलाई छुनका लागि जो व्यक्ति कविता सुनाइरहेको छ त्यो व्यक्तिको मन पनि सफा हुन जरुरी छ। बिइङ अ गुड पोएट एउटा राम्रो कुरा हो, तर राम्रो कवि बन्नुभन्दा अगाडि राम्रो मान्छे भएर बनिदियो, राम्रो मान्छे बनिदियो भने सायद शब्दहरूले तपाईँलाई सहयोग गर्छ, मलाई यस्तो लाग्छ। So without poetry I am
incomplete.
incomplete, के भन्ने त्यसलाई, नथिङ भन्छु म त, केही होइन त्यो जस्तो लाग्छ। सायद कविता चाहिँ मेरो साथी हो। I Feel like मेरो साथी म पहिला, त्यसपछि if I have to search somewhere I will find my poetry is that's it.
okay. त्यो पछाडि तपाईँको जिन्दगीमा को हुनुहुन्छ त महत्त्वपूर्ण व्यक्ति? तपाईँ पछाडिको कविता र कविता पछाडि कसको लागि स्थान छ तपाईँको जीवनमा?
परिवार, मलाई जन्म दिने मेरा आमा, मेरो फ्यामिली, मेरो परिवार भन्दा ठुलो त सायद नै हुन सक्दैन।
होइन, कविता पछाडि सुनिता हुनुहुन्छ कि अथवा बबिता हुनुहुन्छ कि भन्ने होला नि।
मनिता भन्छ कि त्यो वाला?
त्यो वाला त्यो अलि जटिल आयो।
मैले त्यही वाला जान्न चाहेको। परिवार त अफकोर्स त्यो सबलाई थाहा भएको कुरा, जसको पनि साइडमै नै हुनुहुन्छ।
त्यस्तो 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 कस्तो छ भने यो चाहिँ कस्तो हुँदो रहेछ भने relationship is like when you are connected with someone होइन, कसैसँग तपाईँ कनेक्टेड हुनुहुन्छ भने you have to give time क्या।
या ट्रु।
साँझ चाहिँ तपाईँले फोन गर्नै पर्छ, एक मिनट किन नगर्नुहोस्, तर तपाईँले फोन गर्नुपर्छ। You have to give time के, समय दिनुपर्छ।
त्यो तपाईँलाई बोझ लाग्छ हो?
बोझ लागेको होइन, यो मेरो यस्तो समय हो जहाँ चाहिँ म भगवान्ले चाहिँ मलाई केही कृतिहरू सिर्जना गर्न अथवा क्रिएसनका लागि पठाएको भन्ने मलाई चाहिँ त्यो थाहा भइसकेको अवस्था हो। र यो प्राइम टाइममा if I am giving my 100% what I love भनेपछि यसले आउने पिरियडमा चाहिँ लाइफलाई चाहिँ इजी नै बनाउँछ र धेरै कुराहरूलाई त्याग्नु भनेको त्यो कुराको नजिक पुग्नु हो जो तपाईँको मनको नजिक छ।
It means कविताले सुनिता मनितालाई आउन दिइरहेको छैन हो?
सम्भवतः अहिलेको पिरियडमा त्यही नै भन्छु म, खरो सुनिन्छ होला, तर मलाई चाहिँ अहिलेलाई चाहिँ म आफ्नै किताबहरूसँग, गिटारसँग, सङ्गीतसँग, योसँग नै म रिलेटेड छु।
तर कविहरूसँग त अझ महिलाहरू आकर्षित हुन्छन्, जसरी महिलाहरू त तारिफ सुन्न मन पराउँछन् नि त, कविहरूले त अब तारिफ होस् जे होस् हरेक कुरा शब्द शब्दसँग खेलिदिन्छन्।
एउटा कुरा भन्, कविता सुरु हुनुभन्दा अगाडि जुन तपाईँले सोध्दै हुनुहुन्छ नि प्रश्नहरू, यो खेल कहानी खतम भइसकेर नै कवितामा यो भइसकेको कुरा हो।
ठिक छ, ठिक, बल्ल कुरा आयो।
अब यो खतम भएको खेल सुरु नहुने गरी नै हो र?
होइन, हरेक अन्त्य हुनु भनेको सुरुवात हुनु हो।
प्रेमको असफलता नै कवितामा सफलता हो तपाईँको?
No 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 no, I'm not saying that. त्यो होइन। जस्तो कस्तो हुन्छ भने मलाई चाहिँ आफूलाई चाहिँ मैले भन्न खोजिरहेको कुरा के हो भने यो संसारमा सबै कुराहरू इम्पोर्टेन्ट छ, हामीले हरेक कुराहरूलाई मिलाएर लानुपर्छ भन्ने हो। तर कुनै क्षण यस्तो आइदिन्छ, तपाईँको समय यस्तो चलिरहेछ, तपाईँको जीवन नै दाउमा छ जस्तो यदि तपाईँलाई फिल हुन्छ भने I feel कि तपाईँ त्यो कुराको पछाडि भाग्नुहुन्न। सायद त्यो कुराहरू तपाईँले राम्रो गरिरहँदा तपाईँको वरपर आफै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ त्यो स्टेजमा छु कि जिन्दगीको चाहिँ मैले चाहिँ अब कसैलाई चाहिँ हुन्छ नि त्यो किसिमले एप्रोचै गरिरहनुपर्छ भन्ने छैन। यो विषयमा चाहिँ लगभग मलाई चाहिँ धेरै त्यति बोल्न पनि आउँदैन र ठिक छ
यता सफल भएको व्यक्तिलाई नै बोल्न लाम न त, यो विवाहलाई सफल बनाउन यसरी सुमधुर बनाइराख्नलाई अब के आउँछ नि त गसिपहरू,
उहाँको त
यस्तो छ, अब यस्तो हुन्छ, सबै कुराहरू मैले भनेको जस्तै हुन्छन् भन्ने पनि हुँदैन।
अब आर्टिस्टहरूको त कति गसिप आउँछ, तपाईँहरूको आएको छैन।
लाइफ हो, जिन्दगी भन्ने चिज जसरी पनि बित्न सक्छ, उसको त्यो घटनाक्रमहरू जे लेखेको छ त्यही हुन्छ भन्छन् नि बुढापाकाहरूले। हुन त अब त्यो
त्यही इन्तजार हो, हामीले सरेन्डर
होइन, मेरो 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 भनाइ के हो भन्दाखेरि बिहा सुन्नुहोस् है, बिहा नगरेर पनि एकदम उत्पाद राम्रो हुने, कवितै नफुर्ने पनि होइन। अथवा बिहा भइसकेपछि चाहिँ तपाईँको होइन कविता झन् झन् चाहिँ ऊर्जा भएर झन् झन् राम्रा कविताहरू पनि फुर्न सक्छन् होइन। तपाईँले बनाइरहेको कविताभन्दा झन् राम्रा कविताहरू पनि फुर्न सक्छन्। त्यो अब जस्तो बिहा गरेर सबैको घर चाहिँ बलियो हुन्छ भन्ने पनि त के ग्यारेन्टी छ र? ल कलाकारले कलाकारै पाए, ल रामचन्द्र काफ्लेले जुनु रिजालै पाएर जिन्दगी भयङ्कर राम्रो हुने पनि होइन क्या, होइन? कलाकारको बिहा भएर डिभोर्स भएको केसेसहरू हेर्नुहोस् त कति धेरै छ होइन?
हो, त्यो बिचमा पनि तपाईँहरूको चाहिँ सुमधुर हामी देख्छौँ, भित्र तपाईँहरूलाई थाहा छ यो के रहेछ त, यो सूत्र
म त्यसको लागि भाग्यमानी, जुनु पनि भाग्यमानी, म पनि भाग्यमानी।
के कुराले भाग्यमानी फिल गराउँदो रहेछ त?
सूत्रको बारेमा त तपाईँलाई थाहा छ धेरै, हामीलाई थाहा छैन।
सोच, हामी बुढाबुढीको सोच होइन, एकले अर्कालाई ट्रस्ट, अर्को कुरा विश्वास दिलाउन सक्यौँ होइन।
अरू
घरमा मेरो श्रीमतीलाई मैले बाहिर गलत गर्दै हिँडिराखेको छु भने कुनै न कुनै दिन त थाहा भइहाल्छ नि। त्यो एउटा मान्छे एउटा रोग पनि हुन्छ क्या होइन। अब
लाइक यस्तो कहिले भएको छ, लाइक तपाईँ कोहीसँग फ्लर्ट गरिराख्नु भएको थियो च्याटमा ओर कलमा अथवा बाहिर, अनि श्रीमतीले भेटेर धुलाई खाएको, गाली खाएको,
हामी त म त देखाएँ, अरे त्यो त मेरो त पुरै देखाइदिन्छु म त, हेर मलाई I love you भनेको छ भन्छु म चाहिँ।
अनि कस्तो रेस्पोन्स जलेस हुनुहुन्न?
ए ऊ त इन्जोय गर्छ,
लाइक बुढालाई कसैले I love you भनिरहेछ, बुढी कसरी इन्जोय गर्छ?
खुसी हुन्छ ऊ, मेरो बुढा कमसेकम कसैको लायक त छ नि भन्ने हुन्छ, ऊ त एकदम पोजिटिभ छ।
तपाईँ चाहिँ कतिको जलेस हुनुहुन्छ त?
नाइ उसलाई पनि त्यस्तो छैन, उसलाई पनि मन पराउने कति हुन्छ उसले छ घटनामा पनि उसलाई त मरिहत्ते गरेर चाहिँ तपाईँको नेपालमा आएर उसको जन्मथलो टेक्न जाने नाम त किन भन्नु पऱ्यो होइन, कहाँ विदेश बस्नुहुन्थ्यो उहाँहरू आएर उहाँसँग पनि म गएको छु क्या, मेरो ससुराली गाउँ भनौँ न खोटाङमा गएको छौँ हामी। उसलाई मेरो त्यो जुन जन्मेको गाउँ कस्तो रहेछ त्यो माटो हेर्छु भनेर पनि उहाँले त्यति मन पराउने उहाँलाई।
जानुभएको छ।
तर मन पराउनु अपराध होइन क्या कसैले कसैलाई, तर अब त्यो लिगल्ली कानुन छ नि त, त्यसमा कानुन विपरीत एउटाले एउटालाई त प्राकृतिक कुरा हो। अट्र्याक्सन भनेको त केटाले केटीलाई मन पराउनु त मेरो त म निरोगी मान्छे हो, म नर्मल मान्छे भएँ क्या, it's natural के होइन। तर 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 त्यो
त्यसो भए तपाईँलाई विवाहपछि पनि, मैले थोरै रोकिहालेँ, विवाहपछि पनि कुनै केटी मन परेको छ त? मैले बेत्थामा छिटो बे गरेछु भन्ने फिल भएको छ?
त्यस्तो हुने ठाउँ दिया भए हुन्थ्यो होला, जुनीले त्यो ठाउँै दिएन क्या।
ओके।
म तपाईँलाई एउटा कुरा पनि भन्छु, मलाई एकदम मन पराउने जस्तो बहिनीहरू हुनुहुन्छ, जति कोही लेडिजहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई के भन्नुहुन्छ भने, दाई त्यो भाउजू तपाईँको नभएको भए, भाउजू तपाईँको नभएको भए हुन्छ नि, उनीहरूको क्या त्यो भाउजूको अनुहारले गर्दाखेरि तपाईँलाई म दाई भन्न बाध्य भएँ भन्छ क्या। अब चाहिँ उनीहरू त्यो भन्छन् क्या साथीहरू, हामी बुढाबुढीको प्रेम देखेर म तपाईँलाई दाई भन्छु दाई भन्छन् क्या उनीहरूले।
त्यो लभ देखेर क्या लभली छ।
भनेपछि तपाईँ बुझ्नुहोस्, अब हाम्रो अब त्यो चिज छ। म र मेरो अर्को कुरा, मेरो जुन लेडिजहरूप्रतिको अप्रोचहरू छ नि, म बहिनी सद्भाव त्यो हिसाबले मात्रै हेर्छु म, किनभने यो रङ्ग रमाइलोको लाइनको मान्छे हुँ होइन। रमाइलो त मेरोमा यति धेरै छ कि मैले चाहेँ भने रमाइलो त मान्छेले बिगार्छ पनि होइन, अभियसली बिगार्छ। त्यो फिल्डको मान्छे हो नि त, मैले कति मान्छेहरूसँग टच हुनुपर्छ, कति हामीलाई मन नपराउने भन्ने मान्छे पनि हुन्छ त, हामीले त मन मात्रै पराउने हुन्छ सबैले। गीत सङ्गीतबाट मन पराउँछन्, व्यक्तिको आचरण मन पराउँछन्, अब कोही ह्यान्डसम भएर मन पराउँछन्, फिजिकल्ली मन पराउँछन्। हामीलाई कलाकारलाई मन मात्रै पराउने हो, मन पराउने भन्दा बाहेक अरू केही हुँदैन।
ओके।
कि चाहिँ अब मैले गलत गरेर मलाई चाहिँ गाली खाने हो, मैले गलत व्यवहार गरेँ, त्यो केही गरेँ, केही बोलेँ, अन्यथा नराम्रो बोलेछु भने मैले गाली खाने हो। होइन भने कलाकारलाई उसको कलाकारिता र हरेक कुराबाट चाहिँ हरेक एङ्गलबाट चाहिँ उसले पाउने भनेको के हो? माया हो,
सो अझै माया पाऊँ, अब त्यो त कलाकारिताबाटै पाइन्छ, गीतै सुन होला।
पाइन्छ। यो रियल रिङ्गेट चाहिँ 16 गते आउँदैछ, साउन 16 गते, त्यो पनि
हजुर।
यो पनि बिचमा चाहिँ दिइराख्नु भन्ने
अब केही समयपछि, केही दिनपछि आउँदैछ होइन। हामी यही प्रमोसन गर्ने चक्करमा आज हाम्रो यो होइन यहाँ आइया छ, त्यसैको लागि त्यही गीतको एउटा सानो अंश, मैले आफैले सङ्गीत गरेको गीत हो, त्यो गीतको सानो अंश सुनाउन चाहन्छु।
गुल्टिँदै गुल्टिँदै आयौँ।
यो रोमान्टिक नम्बर हो। अघि हामी वाचन गर्नुभन्दा अगाडि सुरुवातको चाहिँ त्यो चाहिँ मेरो सेन्टिमेन्टल नम्बर हो। यसलाई कर्खा टाइपको गीत हो त्यो चाहिँ होइन। त्यो चाहिँ अब हामीले जस्तो गाइने गीत भन्छौँ नि, घटनाहरू सुनाउने उ गर्ने, त्यसलाई चाहिँ हामी कर्खा भन्छौँ। त्यहीसँग आधारित तर अलिकति सिनेमेटिक गरेको छु मैले चाहिँ, किनभने मान्छेले हरेक किसिमका अडियन्सहरू हुन्छन् होइन, अनि त्यसमा चाहिँ अलिकति मोडर्नाइज पनि गरेको छु, तर चाहिँ कर्खा हो त्यो। तर अहिले चाहिँ म तपाईँहरूलाई पूर्वेली शैलीको अब किन यो घटनाहरू चाहिँ लेटाङको एउटा घटना चाहिँ फिल्ममा भए भएर प्रायः जसो त्यहाँ सिनहरू पनि त्यहीँ बढी खिचाएर रहेछ होइन।
ओके।
अनि त्यो लेटाङमा चाहिँ प्रायः खाडी मुलुक जाने सङ्ख्या धेरै कि तराईतिर अलिक ज्यादै हुन्छ नि त, पहाडतिर भन्दा अलिक तराईतिरको मान्छेहरू धेरै खाडी मुलुक जाने देश मतलब जनताहरू त्यहाँ धेरै भए भएर स्टोरी चाहिँ यसमा मेचीदेखि महाकाली, पूर्व उत्तरदेखि दक्षिणसम्मका सबै चाहिँ के भन्छ जातिहरूलाई अथवा चाहिँ भेगका मान्छेहरूलाई चाहिँ समावेश गरिएको पनि छ क्यारेक्टर वाइज पनि होइन। त्यो किरदारहरू पनि यति राम्रो हुनुहुन्छ होइन। मलाई चाहिँ हरेक म विभोर पनि मेरो साथी डाइरेक्टर साहब होइन, त्यसपछि गएर गगन प्रधान दाई अब त्यो उनै हुनुभयो, फिल्मको चाहिँ प्रड्युसरै हुनुभयो। त्यस कारण पनि म सङ्गीत गर्ने मौका पनि मैले पाएँ र हरेक सिनहरूमा चाहिँ गएर हेर्ने मौका पनि पाएँ कि। त्यस कारण पनि त्यो सिनहरू हेर्दाखेरि तपाईँहरूलाई लाग्छ, अडियन्सहरूलाई के लाग्न सक्छ भने नयाँ कलाकारहरू हुनुहुँदो रहेछ, खासै चलेको कलाकार त हुनुहुन्न भन्ने लाग्छ होला। तर वास्तवमा यसको स्टोरी, मेन स्टोरी जे छ नि त्यो नै तपाईँको सेलिब्रेटी हो क्या। जुन अहिलेको जुन कथा छ नि स्टोरी नै सेलिब्रेटी छ त्यसको।
स्टोरी नै हिरो।
अब त्यहाँ भएको कलाकारहरू त प्रायः जस्तो सबै थिएटर आर्टिस्टहरू हुनुहुन्छ, अरू सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ होइन। तर एकदमै त्यो म कति ठाउँमा त त्यो सिन हेरेर रोएको पनि छु क्या होइन। मलाई त्यो एकदम हार्ट टच भएर एकदम गाह्रो पनि बनाएको थियो। एकदम राम्रो मुभी बनेको छ। हाम्रो अहिले तात्कालीन समयको जुन एउटा परिघटना विदेशिनुपर्ने जुन बाध्यता छ त्योसँग रिलेटेड हो। यात्रा गर्दाखेरि, वैदेशिक यात्रा गर्दाखेरि सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। कति दुःख पाएर मृत्यु वरण गरेर आएको घटनाहरू हुन्छन् होइन। दिनानुदिन चाहिँ तपाईँको बाकसमा लास आएको पनि छ होइन। कतिपय हात चाहिँ अङ्ग गुमाएर आएका मान्छेहरू हुन्छन्। सजिलो कहाँ छ र पैसा, अब त्यसमाथि पनि रियाल रिङ्गेट भनेको त मलेसिया खाडी मुलुक जानेहरूका लागि बनेको चलचित्र हो। तर दुःख पाएर, अत्यन्तै दुःख पाएर पीडादायक ऊहरू चाहिँ यसमा पोखिएको छ। विदेशिनु भनेको त्यहाँ सुन्दर भविष्य त हुन्छ होला होइन, एउटा आशा बोकेर जाने हो, तर फर्काइ चाहिँ सबैको राम्रो हुन्छ भन्ने हुँदैन भन्ने खालको एउटा वियोगान्त फिल्म हो। त्यसकारण पनि मैले त्यसलाई बुझ्ने मौका पाएको छु होइन, र त्यसको एउटा रोमान्टिक भर्सन गाउँछु। तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, हे तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, मेसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ, हे मेसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ, कान्छी तिम्रा बा मात्रै होइनन् हाम्रा बानी त्यस्तै नै छन्, परदेश गएको केटो खोज्न हाम्रा बानी भौतारिन्छन्।
ओके, मेसेन्जरमा आउन अपिल गर्नुभयो, म थोरै आउट अफ कन्टेन्टमा आउन अपिल गर्छु। हाम्रो केही गेमहरू छन्, हामी त्योतर्फ प्रवेश गरौँ है।
हुन्छ हुन्छ।
अब गेम भन्दा नि केही गाउँ खाने प्रश्नहरू छन्,
ओहो हो हो हो,
लागौँ त हामी।
लागौँ लागौँ लागौँ।
ओके, सो हाम्रो पहिलो प्रश्न रहेको छ, साथीहरू, त्यो कुन चरो हो जुन कहिले उड्दैन?
बञ्चरो
बन्चरो
नाइस, वाह
हो।
एकैचोटि
वाह। ओके, अर्कोमा जाउँ। रुख होइन पातै पात ज्ञान दिन्छ दिन रात, के हो?
एकचोटि आउँछ।
रुख होइन पातै पात, ज्ञान दिन्छ दिनरात।
दिमाग।
कसरी? दिमागले त ज्ञानलाई लियो नि त, दिन्छ क्या त्यसले चाहिँ।
दिन्छ त्यसले
रुख होइन,
पातै पात
पातै पात।
ज्ञान दिन्छ दिनरात, के होला त अब?
किताब।
कविलाई किताब थाहा नभए त के थाहा होला।
किताब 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 किताब
फाइन, वाउ नाइस, मिल्यो है।
पातै पात। ओके, मिले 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 मिले।
भाइ मिल्यो है।
अरे यार खतरा हो नि यार हाम्रो कविज्यू।
ओके, पखेटा छैन तर उड्छ, आँखा छैन रुन्छ, एकैछिनमा कालो एकैछिनमा सेतो हुन्छ, के हो?
अरे यार पानी हो।
मिल्न खोज्दैछ, अझै अझै जानु, अझै मिल्दैछ।
बर्सात। अरे त्यो पानी भनेपछि एकचोटि अझ भन्नु त, अब आइसक्यो।
पखेटा छैन तर उड्छ, आँखा छैन रुन्छ, एकैछिनमा कालो एकैछिनमा सेतो हुन्छ।
बादल
बादल
हो।
वाह,
हो,
वाह वाह, हे भगवान,
कसरी होइन भने।
100% हो त्यो।
हामीले केही गरेका छैनौँ भगवान, thank you so much.
जस पानीको जस त्यो अर्को फर्मेन्टेसन हो क्या त्यो चाहिँ।
नाइस, त्यही भएर नजिक नजिक पुग्नुभयो। ओके, लास्ट वान है। यो त्यो कुन चिज हो जुन दिनमा हुन्छ तर रातमा हुँदैन, जनवरीमा हुन्छ तर फेब्रुअरीमा हुँदैन?
Happy new year
हो। अरे यार हो होइन,
हो। यो गलत भयो नि, अझ भन्नु त, यो मिलेन है।
त्यो कुन चिज हो जुन दिनमा हुन्छ तर रातमा हुँदैन, जनवरीमा हुन्छ तर फेब्रुअरीमा हुँदैन? ह्याप्पी न्यु इयरमा त रातमा पनि हुन सक्छ नि त,
दिनमा हुन्छ रात,
त्यो त मैले राइमिङ मिलाएँ मैले।
टु 12 बजे ह्याप्पी न्यु इयर।
अझ एकचोटि भन्नु न, यो त एकदम यो मिलाउनै पर्ने भयो क्या त।
दिनमा हुन्छ,
अब त
दिनमा हुन्छ रातमा हुँदैन, जनवरीमा हुन्छ फेब्रुअरीमा हुँदैन, के हो?
रातमा हुँदैन,
जनवरीमा हुन्छ
फेब्रुअरीमा हुँदैन।
भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन हो
अब के भ्यालेन्टाइन डे दिनमा हुन्छ रातमा हुँदैन भन्ने हुन्छ।
त्यो त होइन, मिलेन मिलेन,
अरे जनवरी फेब्रुअरी त्यही गयो। केही क्ल्यु दिनु न ल, यति त हेल्प गर।
यस्तो जसरी जाँदै हुन्छ त्यो वे नै ठिक छैन, यो क्वेसनमै एन्सर छ।
ठिक छैन है। ए
ओहो, एकचोटि फेरि रिक्वेस्ट गऱ्यौँ, एकचोटि लास्ट हुन्छ होइन।
ल ल हुन्छ, ठिक छ, म त भनिरहेको छु नि। त्यो कुन चिज हो, क्वेसनमै छ है एन्सर। त्यो कुन चिज हो जुन दिनमा छ तर रातमा हुँदैन, जनवरीमा हुन्छ तर फेब्रुअरीमा हुँदैन?
जनवरीमा हुन्छ तर फेब्रुअरीमा हुँदैन। अरे यार क्वेसनमै एन्सर छ भन्नुहुन्छ, कस्तो दिमाग
दिनमा के भयो
दिनमा हुन्छ रातमा हुँदैन, जनवरीमा हुन्छ फेब्रुअरीमा हुँदैन।
उज्यालो अँध्यारो, यो त सकिएन,
सकिएन।
न न न
न यो त यो फन्टुस क्वेसन रहेछ नि त।
यो त फन्टोस, यो त भएन यार। दिनमा हुन्छ रातमा
दिमाग दिमाग,
हामी चाहिँ पुरै, हामी त अर्कै सोच्यौँ नि त,
फेब्रुअरी जनवरी।
त्यही भएर तपाईँहरू त्यस्तो भाषमा नजानु भनिरहेको थिएँ मैले।
सिल्ली क्वेसन रहेछ क्या।
या यो त्यसको कामै हो नि त, मान्छेको भेजा मात्र खराब गर्ने।
ल ठिक छ,
सो हाम्रो लास्ट गेमतर्फ हामी लागौँ। यो विस्पर च्यालेन्ज हो। यहाँ केही चिटहरू छन्, एकजनाले सुन्नु, एकजनाले यो चिटमा के छ गीत गाएर सम्झाउने हो कि बोलेर सम्झाउने, चिच्याएर सम्झाउने, कसरी, अनि त्यो सुन्ने मान्छेले चाहिँ के भन्न खोज्दै हुन्छ लिपसिङ पढेर रिपिट गर्ने, त्यो
कसरी सुन्ने त दुईजनाले? ए ओके, ए ओके,
गरेँ।
तिन राखे हुन्छ तपाईँहरूले बिचमा।
मैले बोलेको, मैले चाहिँ के गर्ने,
कसले के गर्ने ल भन्नु,
मैले चाहिँ एक्सप्रेस गर्ने।
कसले लाउनुहुन्छ सुरुमा हेडफोन? हेडफोन नलाउनेले एक्सप्रेस गर्ने, हेडफोन लाउनेले के भन्दै हुन्छ सुनेर रिपिट गर्ने।
ओके, ल ल ल, म गएँ, ल थाहा पाउनु लगाउनु।
म लगाउँदै।
अलि टाठो बाठो अब भाइ नै हुनुहुन्छ।
लगाऊ लगाऊ, फाइन, ल
ओहो,
जाउँ।
म मिल्यो, म ठिक छ। भोट,
होइन,
म कुट्छु,
बोल्न पाइन्छ,
म
बोल्न पाइन्छ।
म कुरेको कुरै भएँ,
गीत हो,
अलिअलि
गीत हो।
कुरेको कुरै भएँ, कुरेको कुरै भएँ, म
म मात्रै मिलिरहेको छु।
कुरेको कुरै भएँ, कुरेको कुरै भएँ।
बस्छु,
मेरो मुख पनि हेर्नु न, कुरेको कुरै भएँ, कुरेको कुरै के आफूलाई कुरेको कुरै भएँ।
म आनन्दले बस्छु।
म कुरेको कुरै भएँ यार, कुरेको कुरै क्या होइन, म कुरेको कुरै भएँ,
म म सुत्छु। म
कुरेको कुरै के, कुरेको कुरै,
ए ल ल ल ल म
कुरेको कुरै भएँ, कुरेको कुरै होइन, कुरेको कुरै क्या।
वेट वेट मैले कुरे,
अँ अँ हो, कुरेको कुरै कुरै भएँ।
म कुरेको कुरै भएँ।
अँ
वाह,
ल दामी।
Next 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 next,
मिलाए दाइले।
अरे यार 20 चोटि भइसक्यो यार,
अर्को।
अलिक छिटो मिलाऊ।
ल ठिक छ ठिक छ।
ल
हे भगवान,
कस्तो रहेछ भन न,
छ्या छ्या
छ्या कस्तो मान्छे यार तिमी।
छ्या कस्तो मान्छे रहेछ
छ्या छ्या कस्तो मान्छे रहेछौ तिमी।
हो। मिल्यो? छ्या मिल्यो यो? छ्या कस्तो मान्छे, छ्या कस्तो मान्छे रहेछौ तिमी।
कस्तो मान्छे रहेछौ तिमी।
म
जस्तो जो
ल उहाँ तपाईँ सुन्ने कि उहाँ दिने?
कतिवटा छ यहाँ?
ल गर्नु एउटा, अनि
एउटा म त भन्ने जस्तो
भनेर मात्र कहाँ पाइन्छ, अब तपाईँको पाला आउँछ।
तारीलाई के थाहा रियल रिङ्गेट। तारी लेखाएको छ, तोरी होला नि हो।
तोरी हो।
त जस्तो तोरीलाई के थाहा रियल रिङ्गेट।
त जस्तो,
तोरीलाई,
त जस्तो,
तोरीलाई, तोरी सानो दाना हुन्छ नि तोरी, तोरीलाई, तोरीलाई के थाहा
ए त जस्तो तोरी, त जस्तो तोरीलाई, त जस्तो तोरीलाई के थाहा। फेरि पनि मिल्यो है।
रियल रिङ्गेट। भाइ भाइ अझै बाँकी छ, अझै बाँकी छ नि। त जस्तो तोरीलाई के थाहा रियल रिङ्गेट।
आयो आयो। त जस्तो तोरीलाई के थाहा रियाल रिङ्गेट।
रियल रिङ्गेट।
ए ल अब दिनु दिनु
दाइ अब तपाईँ लाउनु त।
ल ल ल ल ल, मेरो आवाज सुनेर त होइन नि।
लाउनु।
ए ल ल ल
है होइन।
ल
ल, यो त हो। ल ठिक छ, ल ब्रो।
ल अर्को अर्को, ल उहाँलाई दिनुहोस् त्यो, तपाईँले एक्सचेन्ज गर्नु। ल फाइनल्ली जाम जाम।
अरे केही सुनिदिनु रहन्छ।
ल बोल्न पाइन्छ मजाले।
के किन
किन टोलाको, टोलाको, किन टोलाको, किन
हेरेको टोलाको?
टोलाको। यस
ल अर्को।
मिलाउनु पर्छ है दाइ।
ल है ल है ल है, च्यालेन्ज
जय प्रभु। आइटम हो कि एटम? एटम हो, आइटम हो।
आइटम।
ओहो यो त अप्ठ्यारो आयो त, कसरी मिलाउने हो? आइटम बम हो कि क्या हो? यसलाई चाहिँ bomb, atom bomb, item bomb
item bomb
हो कि क्या हो? हो कि क्या हो?
हो कि क्या हो?
ल लास्ट वान।
मिल्यो मिल्यो मिल्यो।
भयो।
लास्ट। गाला रातै छ, रातै छ,
गाला रातै, गाला रातै छ,
गाला रातै छ त हो, गाला रातै छ त हौ,
गाला रातै छ हौ, हो छ त हौ।
छ त हौ। यस
ओके
अब हामी गीत सुन्नेछौँ रामचन्द्र सरबाट।
ओके,
मैले सुरुमै रिक्वेस्ट गरिसकेको छु।
राम्रो राम्रो एक्सप्रेस गर्नु हुँदो रहेछ भाइले, किनभने त्यो ठ्याक्कै त्यो बोलीबाट चाहिँ थाहा भयो कि त्यो एक्सप्रेसन राम्रो छ।
तपाईँले पनि बबाल।
तपाईँ त यार त्यो कवि मात्र होइन, कलाकार हुनुपर्ने मान्छे कि है, आर्टिस्ट हुनुपर्ने
तारिफ।
By the way I'm a theatre artist.
मान्छे।
वाह वाह वाह, लागिरहेको थियो त्यो टोलाको हेर्दै लागिरहेको थियो। ओके, ए
म चाहिँ मण्डलाको स्टुडेन्ट हो।
ए
नाइस। ओके रामचन्द्र सरबाट अब सुनौ न त, मैले अघि फर्स्टमै रिक्वेस्ट गरेको सङ
प्लिज, कुन चाहिँ के थियो रे?
छोड धाउनलाई।
ए अब यो जुन फिल्म छ रियल रिङ्गेट, हाम्रो गगन प्रधान दाई रेबल क्रिएसनबाटै पहिलो मुभी हो रेबल क्रिएसनको। र दाईको धेरै सपना थियो पहिलादेखि नै फिल्म गर्ने गर्ने भन्नुहुन्थ्यो, तर अहिले आएर समय मिल्याएको छ। दाईले मलाई गायकमा त पहिलेदेखि नै अब जो रेबलबाट मेरो आफ्नो सोलो एल्बम, पहिलो एल्बम हो त्यो मेरो, त्यसपछि पनि खासै सोलो एल्बम छैन, उहाँकै रिक्वेस्टमा गरेँ। मलाई एकदमै एउटा लकी चामको रूपमा लिनुहुन्छ दाईले, माया गर्नुहुन्छ, म पनि दाईलाई माया गर्छु। उहाँले मलाई सङ्गीतकारको रूपमा पनि पताइदिनु भयो।
होइन। जुन बेला अरू बेला पनि गर्नुहुन्थ्यो, त्यतिखेर सङ्गीत गर्नु एकदमै राम्रो लाग्छ मलाई भन्नुहुन्थ्यो। मैले शिव भाइको परिवारको जुन शिव भाइले गाउनुभएको फेवातालमा साइलीको सङ्गीत पनि गगन दाईले नै, किनभने त्यसमा 7वटा गीत 8वटा गीत अलरेडी तपाईँको गजल प्याटर्नको थियो होइन। शिवको कोहीले चाँदी राम्रो भन्छन्, कसैले सुन राम्रो भन्छन् भन्ने एकदम राम्रो राम्रा गीतहरू थिए। अनि त्यो सँगसँगै चाहिँ एउटा चाहिँ आरसीको पनि एउटा गीत कम्पोजिसन भयो भने प्याटर्न पनि चेन्ज हुन्छ भनेर उहाँले नै मलाई पताइदिनु भएको होइन। अनि एउटा भनौँ रेबल क्रिएसनको पहिलो प्रोजेक्ट चाहिँ लाठी चार्ज नै हो।
ओके।
अनि त्यसपछि हाम्रो सिन्धुजीको कहाँ भन्ने आयो, त्यसपछि मेरो गामबेसी आयो होइन, मोक्ष आयो, धेरै गीतहरू त क्यानभास हाम्रो सुदीप गिरीको र लगायत अब भनौँ न लगायत अहिले आएर फिल्ममा पनि मलाई आफ्नो सङ्गीतकारको रूपमा एउटा चाहिँ पताइदिनु भएको छ। त्यसको लागि एकदमै आभार प्रकट गर्दै यो मेरो जिन्दगीको भनौँ न एउटा गायक रामचन्द्र बनाउनको लागि एउटा चाहिँ एउटा ठुलो इट्टा हो क्या, एउटा वाल हो क्या यो मेरो लागि, त्यो चाहिँ लाठी चार्ज। म यसको सर्जक हाम्रो सचिन सिंह दाईलाई एकदमै हृदयदेखि नै उहाँलाई नै डेडिकेट गर्न चाहन्छु, यति राम्रो कम्पोज बनाइदिनु भएको छ होइन।
सुनौ।
अनि सुरेन्द्र राणा दाईको शब्द हो यो, समय सापेक्षित, त्यतिखेर लाठीचार्ज भएको अवस्थामा एकदम समय सापेक्षित गीत हो क्या यो, राजनीतिक सटायर पनि थियो। त्यो गीत तपाईँको रिक्वेस्टमा गाउँदैछु होइन।
Finally
It's okay.
finally
Finally
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, हे पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा, हे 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 लाठी चार्ज नगर मेरो मायामा, साउन 16 गते आउनु रियल रिङ्गेट हेर्न।
यहाँले रिङ्गेट हेर्न।
के कविता लास्टमा जाओस् त।
फेरि पनि आज हामीलाई यसरी बोलाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सूत्र टिभीलाई हृदयदेखि फेरि पनि धन्यवाद र दर्शकहरूलाई हामी रियाल रिङ्गेट यही श्रावण 16 गते अगस्त 1 2025 तपाईँहरूको नजिकको हलमा गएर हामीहरूलाई साथ दिनुहोला। किनभने यसमा चाहिँ एउटा त्यो कथा हो जुन कथालाई हामीले एक्जाजरेट गरेका छैनौँ, यसलाई कुनै बढावा दिएको होइन र कुनै भावना र कुनै त्यो आर्टको त्यस्तो मिट पनि गराउन खोजिएको होइन। यो नितान्त हाम्रो कथा हो र यसलाई चाहिँ हामीहरूले चाहिँ निहालेर हेर्नुपर्छ। हेर्दै गर्दा हाम्रा मनमा आउने ती सवालहरूको जवाफहरू पनि हामीले खोज्दै जानुपर्छ भन्ने मलाई लाग्छ। धेरै कुराहरूको निराकरण चुट्कीभरमै हुँदैन। ग्रेट थिङ टेक्स टाइम्स होइन। यसलाई चाहिँ ग्रेट चाहिँ भन्दैन, तर यदि युवाहरू देशमै बसिदियो भने that would be a wonderful for us होइन। त्यो चाहिँ बवाल कुरा हो जस्तो लाग्छ मलाई। र मान्छेहरूलाई रोकिदिनु, रोक्नु एकदम कठिन छ। जानेहरूलाई रोक्न जुन असहज भइरहेको अवस्था हो, अहिलेको समस्या हाम्रो जुन एउटा पिरियड चलिरहेको छ, यसमै आधारित यसकै सेरोफेरोमा रहेर कथा बनेको छ र दर्शकहरूलाई यस चलचित्रलाई हेरेर साथ दिनुहोला र आफ्नो नजिकका साथीहरूलाई पनि सेयर गर्नुहोला। फिल्मले बोकेको कथा हाम्रो कथा हो म भन्न चाहन्छु। र एट लास्ट म चाहिँ हाम्रो रिभेल इन्टरटेनमेन्टका आदरणीय दाजु गगन प्रधान सरलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु, जुन किसिमको एउटा हौसला दिनुभएको छ, निरन्तर लागिरहनु भएको छ, हामीलाई साथ हौसला माया दिइरहनु भएको छ। Being a producer it's so difficult task in cinema, so he is doing that very well. र सँगसँगै यस सिनेमालाई डिरेक्ट गर्नुहुने आदरणीय दाई विभोर पोखरेल, उहाँले योभन्दा अगाडि विभिन्न म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ रेबेल इन्टरटेनमेन्टबाट, रेबेल फिल्म्सबाट। अहिले फेरि उहाँले चलचित्रमा आफूलाई डोर्याउनु भएको छ र उहाँको जुन लगाव छ, उहाँहरूको जुन माया छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो फिल्ममा, यो सिनेमामा हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण ती मनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले एकचोटि यो चलचित्रलाई हेरेर आफ्नो कथालाई बुझिदिन हुन म आग्रह गर्छु र यस सिनेमाले बोकेको त्यो कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबिच्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ, तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए, हो त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साहुको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ, अझ छल्न र फेर्न बाँकी नै छ, बाँकी नै छ।
आमा हो आमा, आमा हो आमा, नेपाल आमा, नेपाल आमा, आमा आमा।
Thank you so much. र फिल्मको लागि उहाँले नै अलमोस्ट सबै कुरा भनिदिइसक्नुभयो, सो केही भन्नै परेन। सो यो समयको लागि विशेष विशेष धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र दुवैजनालाई शुभकामना।
Thank you,
Thank you so much for your time.
thank you, thank you.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. Saun 16, the real ringgit, reality of Nepal, be in the theatre everybody, for your support, for your kind love, we are waiting. Thank you so much.
Thank you so much.
Saun 16 popcorn खाने हो, फिल्म हेर्न हल हलमा जाने हो। साउन 16 पपकन खाने हो, फिल्म हेर्न हल हलमा जाने हो। हे पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा। फिल्म हलमा गएर सबैले साउन 16 मात्रै होइन, साउन 16देखि लाग्ने हो होइन।
Oh
तपाईँको साउन 16देखि त अब 100% तपाईँको समय मिलाएर मलाई लाग्छ अर्को साउनसम्म पनि सायद भ्याउनुहुन्छ होला, हल हलमा लाग्ने छ। मैले त्यो आशा गरेको छु। तपाईँहरूले निकै मन पराउनु हुनेछ मलाई लाग्छ। त्यसले तपाईँलाई, किनभने फिल्म हेर्नु इन्टरटेन भनेको रुनु पनि हो, हाँस्नु पनि हो होइन। यसमा सबै हाँस्न नि सक्नुहुनेछ, रोनु यहाँ सबै रोना धोनादेखि लिएर एकदम रोमान्टिक, यति रमाइलो रमाइलो होइन कमेडीहरू पनि छ। तपाईँले सबै चिज पाउनुहुन्छ यसमा। जे होस् तपाईँको पैसा असुल चाहिँ गर्न सक्नुहुन्छ।
पैसा असुल छ।
त्यो 100%।
Thank you so much.
okay okay okay, सकिँदैन यो, सकिँदैन।
त्यो मेरो यदि
Thank you.
Thank you so much. Thank you so much.
होइन भने नि रामचन्द्र काफ्ले गलत हुन्छ।
Thank you so much.
Sound 16, sound 16, reality.
साउन 16 okay.
Okay, thank you, thank you everybody.